नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। पिर गीतका सर्जक प्रकाश सपुत निकै विवादमा परेका छन्। प्रकाशले सार्वजनिक गरेको पिर गीत र त्यो गीतसँगैको भिडियोले जनयुद्धमा लागेका कार्यकर्ता र नेताहरूलाई निकै धक्का महसुस भएको छ। खास गरी जनयुद्धको प्रभावमा परेर उत्पीडनमा परेका, विदेशिन बाध्य भएका, घरबार विहीन भएका, बेरोजगार भएका, परिवारका सदस्यहरूलाई गुमाएका कतिपय सदस्यहरूलाई पिर गीतले मलमपट्टि पनि लगाएको छ। तर पिर गीतमा विरोध जनाउनेहरू ती व्यक्तिहरू भएका छन् जसले अहिलेको सत्ता गठबन्धनसँग निकटता बनाएका छन्, अर्थात् नेकपा माओवादी केन्द्र निकटका नेता र कार्यकर्ताहरू धेरैजसो रहेका छन्। नेकपा क्रान्तिकारी माओवादी मोहन वैद्य किरणले नेतृत्व गर्नुभएको पार्टीका कार्यकर्ता नेताहरूले पिर गीतले वर्तमानको यथार्थलाई झल्काएको प्रतिक्रिया दिइरहेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले पनि पिर गीतले यथार्थ बोलेको छ, भएको यस्तै छ, जनयुद्ध हाँकेका, जनयुद्धको नेतृत्व गरेका नेताहरूको वैचारिक विचलनको कारणले गर्दा र आत्मसमर्पणको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो भन्ने प्रतिक्रिया पनि आइरहेको छ। तर नेकपा माओवादी केन्द्र निकटका नेता कार्यकर्ता नेत्रीहरूले पिर गीत र त्यस गीतमा आधारित भएर निर्माण गरिएको भिडियोले युद्धमा होमिएका तत्कालीन जनसेना, अझ खास गरी महिला जनसेनाहरूको मानमर्दन गरेको छ, बेइज्जत गरेको छ भन्दै प्रतिक्रिया जनाएका छन् र त्यो भिडियोलाई डिलिट गर्न, प्रतिबन्ध लगाउन र कुनै पनि हालतमा त्यो भिडियोलाई निषेध गर्न अनुरोध पनि गरेका छन् र खबरदारी पनि गरेका छन्। यसैबीच सर्जक प्रकाश सपुतले एउटा मार्मिक विज्ञप्ति जारी गरेका छन्। त्यो विज्ञप्तिमा प्रकाश सपुतले अझै केही घटनाहरू समेट्न बाँकी रहेको सन्देश पनि दिएका छन्। जनयुद्धको विरोध होइन, जनयुद्धले थपेको पीडा, जनयुद्धले भोग्नु परेको दुःख कष्ट अझै पनि समेट्न बाँकी छ भन्ने सन्देश पनि उनले आफ्नो विज्ञप्तिमा दिएका छन्। उनले विज्ञप्तिको शीर्षकमा भनेका छन्, प्रश्नहरूलाई निरुत्साहित नगरिदिनुहोस्, सोध्नुपर्ने कैयौँ प्रश्नहरू अझै छन्। प्रकाश सपुतले अगाडि भनेका छन्, पीरप्रतिको शुभेच्छाका लागि तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैको अपेक्षा अनुसारको सिर्जना गर्न सम्भव नहुँदो रहेछ। सधैँ कसैको मन नबिझाई सबैको मुटुमा बस्ने सर्जकको चाहना पुरा नहुने रहेछ। त्यसैले मेरो नयाँ गीत पिरका कारण केही दर्शक श्रोतालाई मर्का परेको मैले महसुस गरेको छु। गीतले भन्न चाहेको कुरा यहाँहरूलाई अवगत भइसकेको छ। एउटा सर्जक भएका नाताले आफ्नो सिर्जनालाई लिएर गरिएका अपेक्षा र टिप्पणीहरूको उपेक्षा गर्न हुन्न भन्ने मलाई महसुस भएको छ। मैले सबै खालका प्रतिक्रिया र टिप्पणी हेरिरहेको छु। यति बेला आफ्नै सिर्जना तपाईहरूका नजरबाट निहालिरहेको छु। मैले गल्ती गरेको हो कि तपाईहरू केहीले गलत बुझ्नु भएको हो, समीक्षा गर्दैछु। पिरबाट मैले युद्धकै जग बलमा व्यवस्था परिवर्तन भएको तर अवस्था परिवर्तन नभएको भन्न मात्रै खोजेको हो। समानताका लागि एकसाथ लडेका कमरेडहरू बीचमा बढ्दै गएको असमान दूरी देखाउन खोजेको हो। एक आम नागरिकले राज्यसँग गरेको अपेक्षा र पाएको उपेक्षालाई चित्रण गर्ने कोसिस गरेको हो। मलाई लागेको यत्तिको विषय त हामीले टेलिभिजन कार्यक्रमहरूमा हेर्दै आएको होइन र पत्र पत्रिकाहरूमा त्यसबारे लेखिँदै पढिँदै आएको होइन र छर्लङ्गै देखिएको विषय होइन र स्वीकारिएको विषय होइन र जसरी यसअघिका गीतहरू बोलमाया, दोहोरी ब्याटल, गलबन्दी, बदला बरिलै, फुटेका चुरा, मेरो पनि होइन र यो देश, कुरा बुझ्न पर्छ गीतहरूमा कथा बुन्थे, पात्र बनाउँथे, टुक्का टिप्थे, लय हाल्थे र रेकर्ड छायाङ्कन गर्थे। यसमा पनि त्यही प्रक्रिया छ। पिर राजनीतिक पूर्वाग्रहबाट अभिप्रेरित छैन। कसैलाई असर परे आत्मालोचना गर्छु। गीतको पृष्ठभूमिका बारेमा केही अवगत गराउन चाहन्छु। 6 वर्ष अगाडि करिब 4 वर्ष दोहोरी साँझमा काम गर्दा गाउने, बजाउने, पकाउने, पस्कने मध्येका थुप्रै सहकर्मीहरू पूर्व लडाकु थिए। उनीहरू चरम निराशावादी कुरा गर्थे। त्यो समयमा नै मैले यो विषय डायरीमा नोट गरेको थिएँ। संयोगले अहिले निस्कियो। यसबाहेक कुनै राजनीतिक पूर्वाग्रह, नियत र उद्देश्य नराखिएको स्पष्ट पार्न चाहन्छु। प्रतीकात्मक रूपमा दृश्यहरू निर्माण गरेर बनाएको एउटा कमरेडको कथा हो पिर। यो बीचमा मैले यस्ता पात्रहरूको अवस्था, स्वभाव, सोचको अध्ययन गरेँ। केही पात्रहरूसँग भेटेर कुराकानी पनि गरेँ। केही पात्रहरू पढेँ। आम मानिसका भोगाई र संवेदनाहरू बुने र भिडियो बनाएँ। मेरो पेसा र पहिचान यही हो। एउटै गीतमा सबै दृष्टिकोण अटाउन सकिँदैन, पुरै बुझाइ आउँदैन। त्यसैले अर्को गीतमा अर्को कथा भन्नु त छँदैछ, त्यसमा अर्कै दृष्टिकोण समेटौँला। अहिले अलि धेरै कोट्याएर हेरिएको एउटा दृश्य छ, त्यो आत्मसम्मानसँग जोडिएको प्रतीकात्मक दृश्य हो। प्रतीकात्मक रूपमा राखिएका यस्ता दृश्यहरूले कसैको आत्मसम्मानमा असर पुग्न गएको छ भने म फेरि आत्मालोचना गर्छु। यद्यपि मैले भिडियोको सुरुमा यो कुरा लेखेको पनि छु, माफी मागेको छु। अब यस्ता पात्रहरू छन् वा छैनन् भन्नेतर्फ नजाउँ। त्यसो हो भने मुना मदन छन् कि छैनन्? सुम्निमा र सोमदत्त खोज्न कहाँ जाने? सुयोगवीर र सकम्बरी कहाँ होलान्? कहाँ होला घुम्ने मेचमाथि बसेको अन्धो मान्छे? खैर, भिडियोलाई फेरि एकपटक अक्षरशः हेर्ने हो भने व्यवस्था परिवर्तनमा माओवादी युद्ध र आन्दोलनलाई कहाँनिर पनि गलत अर्थ्याइएको छैन, बरु भयभरका परिवर्तनको जस दिइएको छ। भिडियोमा देखिएका पात्रहरू जस्तैको बलिदानीले पाएको यो नयाँ व्यवस्थामा मैले यति धेरै फाइदा उठाएको छु भने उनीहरूको अवस्थाको गीत किन नगाउने भन्ने हो। अब भिडियो नै हटाउँदा पो युद्ध, आन्दोलन, गणतन्त्र, स्वतन्त्रताको अपमान हुने हो कि? म अत्यन्त अन्तर्मुखी र शान्त मनुवा हुँ। म सर्जक हुँ। सिर्जना नै मेरो विचार हो, आवाज हो। विवाद मेरो स्वभाव र ल्याकतको कुरा होइन। मैले कसैसँग पनि यो विषयमा सहयोग सल्लाह लिएको छैन। त्यसैले सिर्जना र स्वतन्त्रताको कुरा त गरौँ, तर यसलाई राजनीतिकरण नगर्न सबैसँग अनुरोध गर्दछु। मैले आफ्नो स्वतन्त्रताको आनन्द लिइरहेको छु। मेरो विनम्र अनुरोध, मलाई कुनै कित्तामा नउभ्याइदिनुहोला। कुनै विषय जब विवादित बन्छ, त्यो बनेको बने गर्छ, पक्ष विपक्षमा एकोहोरो भइन्छ। नेपाली सोसियल मिडियामा यो गलत नजिर स्थापित भएको छ। विवादले मानसिक तनाव त दिन्छ नै, विषयान्तर पनि गर्छ। गीत र भिडियोको भाषा, शैली, प्रस्तुतिलाई कलाका दृष्टिबाट, विचारका दृष्टिबाट हेरौँ, समीक्षा गरौँ, तर गीतले उठाउन खोजेको मुख्य विषयहरूलाई एकपटक इमान्दार भएर विचार गरौँ। समग्र विषय त सत्य हो भन्दै नेतृत्व पङ्क्तिले स्वीकारिसक्नु भएको छ। त्यसलाई सम्बोधन गर्नेतर्फ केही कदम उठाइयो भने मेरो सिर्जनाले सार्थकता पाउने थियो। प्रकाश सपुतले यति भनेर बिट मार्नु भएको छ। प्रकाश सपुतको यो विज्ञप्ति मार्मिक छ। प्रकाश सपुतले अझै पनि जनयुद्धका घाउहरूलाई कोट्याउन प्रयास गर्ने प्रण गर्नुभएको छ आफ्नो विज्ञप्तिबाट। अझै छन् घाउहरू, अझै छन् पीडाहरू। जनयुद्धले के सपना देखाएको थियो, आज के भइरहेको छ? देश शक्ति राष्ट्रको उपनिवेश बन्ने क्रममा गइरहेको छ। देश युद्धभूमिमा परिणत हुने अवस्थामा गइरहेको छ। के यस्तै परिकल्पना गरेको थियो जनयुद्धले? जनयुद्धको परिणाम डाक्टर बाबुराम भट्टराईसँग सोध्नुपर्छ। जनयुद्धको परिणाम बारेमा कमरेड प्रचण्डसँग सोध्नुपर्छ। के तपाईहरूले प्रतिबद्धता यस्तै गर्नुभएको थियो? विदेशी शक्ति राष्ट्रको उपनिवेश बनाउने परिकल्पनाका साथ जनयुद्ध गरिएको थियो। यस्ता जनयुद्धले थोपरेका नकारात्मक पक्षहरूलाई भोलि भिडियोबाट अझै पनि सार्वजनिक गर्दै जानेछन्। प्रकाश सपुतलाई आज निषेध गरे पनि अरू प्रकाश जन्मिनेछन्, वीर बहादुरहरू जन्मिनेछन्, राजनीतिक क्षितिजमा विप्लवहरू जन्मिनेछन्, राजनीतिक क्षितिजमा मोहन वैद्य किरणहरू जन्मिनेछन्। राजनीतिक परिवर्तनको निम्ति परिवर्तनको प्रयासलाई निरन्तरता दिने अभ्यास हुनेछ, हुँदै जानेछ। हस्, धन्यवाद।